दिदी घरमा कतिको प्र्याक्टिस गर्नुहुन्छ त?
धेरै नै गरिन्छ।
धेरै गर्नुहुन्छ? त्यो घरको छत्ता भत्काएको छैन नि है? ल हाम्रो गौरव पार्ट्स पनि त्यहाँ आइसकेको छ, नाङ्लो बगेर होइन, आँखामा गाजल, ओठमा लिपस्टिक प्लाट पर्काएर।
के बोले भाइ? के बोले? के बोले?
हल्लिँदैछ कि हो यार, मातो कि हो हल्का। हेलो गाइज भन त प्रदीपजी। हेलो गाइज, के सन्चै हुनुहुन्छ भन न।
हेलो गाइस, सन्चै हुनुहुन्छ?
हजुर म सन्चै छु। तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु आजको यो नयाँ भ्लगमा। र आज म आइपुगेको छु शिवमार्ग अर्थात् बेलबारी नगरपालिका वडा नम्बर 11 हो कि 10 हो, यो कन्फ्युजन है। र पनि तपाईँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु मेरा टिकटकका, फेसबुकका र युट्युबका सम्पूर्ण मित्रहरूलाई एकमुष्ट स्वागत गर्दै आजको विशेष कार्यक्रममा म उपस्थित भइसकेको छु। र आज चाहिँ भन्नुपर्दाखेरि बेलबारी डान्स युनिभर्सको ग्रान्ड सेमी फाइनल रहेको छ र यहाँ सम्पूर्ण सहभागी भाइ बहिनीहरू उपस्थित भइसक्नु भएको छ, ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। र केही अभिभावकहरू पनि उपस्थित भएको देखिरहेको छु मैले। र अघि म कोसँग बोल्ने भन्दै हुनुहुन्थ्यो, मसँग आउनुहोस् त, एक्सक्युज मी, आउनुहोस् न। तपाईँ कलाकार बन्ने हो नि त? उहाँ लजाउनु भयो, तिन टुक्रा भुत्तुकै हुनुभयो। आजको यो दिन कस्तो भइरहेछ तपाईँलाई भन्नुहोस् त, के भइरहेछ? मुटु ढुकढुक, कलेजो भल्याट भल्याट भएको छ छैन? मुटु ढुकढुक, कलेजो भल्याट भल्याट भएको छ छैन?
भएको छैन।
भएको छैन? अनि कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो तयारी गर्नुभएको छ?
खै तयारी त राम्रै गरेको, कस्तो हुन्छ अब।
हजुर तयारी राम्रै गर्नुभएको छ। आशा कस्तो लिनुभएको छ?
खै।
खोइ भन्नाले बाइलु आउनु त, तपाईँ पनि आउनु, यहाँ आउनु, यहाँ अगाडि आउनु, यहाँ दिदी अगाडि आउनुहोस्। ल दिदीको कस्तो आशा गर्नुभएको छ तपाईँले?
राम्रै।
राम्रै गर्नुभएको छ? राम्रै आशा गर्नुभएको छ? दिदी घरमा कतिको प्र्याक्टिस गर्नुहुन्छ त?
धेरै नै गरिन्छ।
धेरै गर्नुहुन्छ? त्यो घरको छत्ता भत्काएको छैन नि है?
छैन।
छैन? अब ल हाम्रो गौरव पार्ट्स पनि त्यहाँ आइसकेको छ, नाङ्लो बगेर होइन, आँखामा गाजल, ओठमा लिपस्टिक प्लाट पर्काएर।
के बोले भाइ? के बोले? के बोले?
कार्यक्रम कक्षभित्र प्रवेशको लागि हामी अगाडि बढ्दैछौँ। प्रदीप्ति दाहाल हुनुहुन्छ पछाडि, उहाँको अब मेहनतको घडी आज मेहनतको नतिजा हेर्नलाई म आइपुगेको छु। र पछाडि पनि धेरै भाइ बहिनीहरू छन्। र अहिले चाहिँ हामी एमटी एभरेस्ट हो मा छौँ र हाम्रा अभिभावकहरू पनि छिटपुट उपस्थित भएको देख्छौँ हामी। र हाम्रो मन्जु मिसले चाहिँ म माइकमा बोल्दिनँ, क्यामेरामा बोल्दिनँ भन्नुभएर मैले उहाँलाई छोडेर आएँ। Hello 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 hello, के छ, सन्चै हुनुहुन्छ? तयारी कतिको राम्रो गर्नुभएको छ आज? राम्रो गर्नुभएको छ? हो ल ल, बेस्ट अफ लक है। आजको यो राउन्डलाई चट्टै क्रस गरेर फाइनल पुग्नु होला भन्न चाहन्छु। हेलो हेलो नानु, के छ, सन्चै हुनुहुन्छ? र हामी चाहिँ अहिले यो माउन्टेन एभरेस्ट कि माउन्ट एभरेस्ट हौ? ए नमस्कार नमस्कार। सुनौ, हामी टप फ्लोरमा आएको छौँ। मैले प्रवेश गरेँ। नमस्कार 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 बाबु राजाहरू। ओके, र हामी यो आजको the team Belbari present solo Belbari dance युनिभर्सको कक्षमा प्रवेश गरिसकेका छौँ। हाम्रो भाइ बहिनीहरू चाहिँ बाहिर जानु भइसक्यो। नमस्कार नमस्कार। ओके, हाम्रो चेलीहरू एकदम तयारी अवस्थामा छन् है। ओके, अब चाहिँ हामी माउन्ट एभरेस्टको यो कक्षमा छौँ। हाम्रा अभिभावकहरू केही उपस्थित
Hello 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 check hello.
पातै Okay, mic checking हुँदैछ। ओके, माइक चेकिङ हुँदैछ।
म यो आजको कार्यक्रमलाई सञ्चालन गर्न अनुमति दिँदै पुनः आजको कार्यक्रम सुचारू एउटा टिम बनेकोले गर्दा मात्र यो the team Belbari भन्न र सँगसँगै नृत्य प्रेमी महानुभावहरू रहेको छ, किनभने उहाँहरूले चाहिँ यो सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। र सँगसँगै विशिष्टै सर राम, त्यसै गरी हामीले नृत्य निर्देशक सङ्घ बेलबारी गर्छु। उहाँ पत्री सदस्यका अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ, नृत्य निर्देशक सङ्घ पत्री सदस्यका पनि केही क्षणमा आउनुभयो भने जानकारी पाएको सदस्य हुनुहुन्छ, राज्य सदस्यकै रूपमा हुनुहुन्छ रञ्जित पोखरेल हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्जला तपाईँहरूले होइन, म आफै पनि यहाँ उपस्थित रहेको छु है। र झापा जिल्लाबाट आइदिनु गर्दछु। उहाँ हुनुहुन्न भने स्कुलबाट कोही एकजना प्रतिनिधि
धन्यवाद छ हाम्रो the Belbari टिमलाई। हाम्रो कार्यक्रम सुरु भइसकेको छ।
अलिकति पाइसक्नु भएको छ। तपाईँहरू तयारी हुनुहुन्छ नि? प्रतिस्पर्धी भाइ बहिनीहरू एकदम छैन ए होला है, हुन्छ। उहाँ अतिथि राई।
गरिरहेको छ। हजुरहरूलाई सरसै छँदैछ र हामीले पहिलो, दोस्रो, तेस्रो गर्दै गर्दै आज हामी चाहिँ ग्रान्ड सेमी र यसपछि सकेपछि यो आज हाम्रो कार्यक्रम सकेपछि हाम्रो फिनाले मात्र रहनेछ। हामीले यति मेहनत गऱ्यौँ, विद्यार्थीवर्गले यति मेहनत गर्नुभयो, साथीभाइले यति सपोर्ट गर्नुभयो र प्यारेन्ट्सले यति मेहनत गर्नुभएको छ र यो तपाईँहरूको मेहनतको चाहिँ एकदमै हामीले त्यो टिम बेलबारीले चाहिँ कदर गर्दै भोलिको दिनमा चाहिँ फिनालीमा फर्स्ट, सेकेन्ड, थर्ड हुने अथवा उत्कृष्ट हुनेलाई चाहिँ हामीले विभिन्न प्लेटफर्म दिन पाऊँ, बेलबारीलाई चाहिँ चिनाउन पाऊँ, बेलबारीमा रहेका लुकेका कलाहरूलाई चाहिँ प्रस्फुटन गरी राष्ट्रिय अन्तर्राष्ट्रिय माझमा चिनाउन पाऊँ भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र मैले अर्को एउटा महत्त्वपूर्ण कुरा गर्दैछु र हामी अहिले नै यो कुरा हजुरहरूमा राख्दैछौँ। हामीसँग लगभग लगभग 35देखि 40जना प्रतिस्पर्धी हुनुहुन्छ आज र प्रतिस्पर्धीमध्ये तपाईँको 35देखि 40 प्रतिस्पर्धीमध्ये चाहिँ 15देखि 20जनालाई चाहिँ हामी फिनालीमा पुऱ्याउँदैछौँ। हामीले लगभग लगभग 40-42जना राखेकोमा चाहिँ सबैजना आज आउनु भएछ भने लगभग लगभग हामीले 20जना फिनालीमा पुऱ्याउँछौँ। अलिक घटेर आउनु भएछ, त्यस्तो कारणवश नआउन पनि सक्नुहुन्छ, त्यो खालको अवस्था भएछ भने हामीले 15देखि 20 भित्र चाहिँ हामीले फिनालीमा पुऱ्याउने निर्णय गरेका छौँ। र अरू बेला हामीले एकजना जज राख्दै गर्दा आज हामीले विधै छुट्याएर जज राखेका छौँ। हामीले चाहिँ कल्चरल फिल्डतिर एकजना जज र वेस्टर्न फिल्डतिर चाहिँ एकजना जज गरेर जम्मा दुईजना जजेसहरू हामीले राखेका छौँ। र त्यो हुँदाखेरि जज गर्न उहाँहरूलाई पनि सजिलो, जस्तै एउटै जजले चाहिँ तपाईँलाई 30वटा 40वटा डान्स हेर्नु परेन। वेस्टर्नको जजले वेस्टर्न हेर्नुहुन्छ, कल्चरको जजले कल्चर हेर्नुहुन्छ, त्यो गर्दाखेरि जजलाई पनि भार कम पऱ्यो। त्यही भएर हामीले चाहिँ विधै छुट्याएर योपालि हामीले जजेसहरू ल्याएका छौँ र नानीहरूको तयारी पनि राम्रो होला। सबैजना आइदिनु भएको छ, हामी खुसी छौँ। हामी यसरी नै हामीलाई साथ सहयोग गर्दै जानुहोस्। हामी कुनै दिन बेलबारीलाई चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनेछौँ। स्वागतम, स्वागतम, स्वागतम।
जाने किन जाने अनि मासीले खानी सोइरिमसित जाने किन जाने आइलो पानी जाने किन जाने।
एउटा फुल फुली यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बली यहाँ जगत जगमगाउँछ। एउटा फुल फुली यहाँ धरती मगमगाउँछ, यहाँ जगत जगमगाउँछ।
के भयो हो प्राविधिक?
शक्तिशाली शब्द। महिला आफैमा एउटा शक्तिशाली शब्द, मेहनती, हिम्मत भएकी, लक्ष्य बोकेकी।
हेलो सपनाजी, हामी टिचिङ हस्पिटलदेखि बोल्दैछौँ। आज पनि 8वटा शवहरू आएको छन्, हजुर छिटो आइदिनु पर्यो।
हजुरहरूलाई त धेरै सजिलो छ घरभित्र बसेर कसैको चित्र हेरेर चरित्रमाथि औँला उठाउन, तर दिनदिनै त्यो पशुपतिको आर्यघाटमा दागबत्ती दिँदै गरेका मेरा हातहरू, जलिरहेका मेरो पैतालाहरूलाई सोध्नुहोस् पीडा कस्तो हुन्छ भनेर। हो, म सपना, मेरो पनि सपना थियो डाक्टर बन्ने, तर मेरो पढाइको लागि पठाइएको पैसा मैले त्यो पशुपतिको घाटमा बेवारिसे शवहरूलाई दागबत्ती दिएर सकाएँ। कति रात त भोकै सुते, कहिलेकाहीँ त घर फर्किने गाडी भाडा पनि हुन्थेन। अझै पनि हजुरहरू मलाई समाजमा विकृति फैलायो भन्नुहुन्छ।
छोरी यसो नगर, यदि तिमी नै रहेनौ भने हामी जस्तो बेवारिसे शवलाई दागबत्ती कसले दिन्छ त?
कस्तो लाग्यो त?
मलाई तिमी एकदम राम्री लाग्छ।
Thank you, तर म तपाईँलाई चिन्दिनँ नि।
म चिन्छु नि र मनैदेखि चाहन्छु पनि।
ओ रियली? चिन्दिनँ जानु कचोटी मार्नु।
रियली सृष्टि, तिमीसँग थाहै नपाई पिराती बस्यो।
अहिले चाहिँ हामीले यो गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 को आयोजना गर्न गइरहेका छौँ र यसमा चाहिँ बेलबारीभरि बस्नुहुने अथवा बेलबारी कुनै पनि स्कुलमा पढ्नुहुन्छ भने उहाँ भाइ बहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यदि तपाईँहरूले आफ्नो सपना साकार गर्नलाई एउटा राम्रो फिल्डको बारेमा खोजिरहनु भएको छ भने अब एकदमै टेन्सन नलिनुहोस्, किनकि गोर्खा डान्स आइडल चलिरहेको छ। त्यसको निम्ति पनि यहाँहरूले प्रत्यक्ष आएर अडिसन दिन नसकेको खण्डमा डिजिटल अडिसन सुविधा भएकोले त्यसैले हजुरले 1 मिनटको भिडियोमा क्लिप बनाएर हजुरहरूले हाम्रो सरको आइडीमा पठाउन सक्नुहुन्छ, फेसबुक उपेन्द्र कुमार राईको आइडीमा पठाउन सक्नुहुन्छ। यसरी यति सपना साकार गर्ने रहर छ, तर तपाईँहरूलाई फिल्ड पाइराख्नु भएको छैन भने सुनौलो अवसर प्रदान भइरहेको छ।
जति पनि भाइ बहिनी हुनुहुन्छ यस
आउनुहोस्, सपना साकार गर्नुहोस्, जानुहोस्। हस् त, धन्यवाद।
कस्तो लाग्यो त?
मस्की हिँडेर जाने हाँसेर।
यो जिन्दगी खै के जिन्दगी, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचिएको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पैतला टेकेर जिउनु पर्छ यहाँ, पर्छ यहाँ। आँखा चिम्लिन पनि जगजगी, आँखा उघार्न पनि जगजगी। यो जिन्दगी खै, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाइएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरको सस्तो चप्पल जस्तो यो जिन्दगी, बाटोमा हिँड्दा हिँड्दा चट्ट चुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, के।
गलबन्दी, अरे बाफ्रे छड्कै गलबन्दी सिद्धि भन्छ। अहिले चाहिँ हामी कार्यक्रमको अन्तिमतिर छौँ, मात्र अब हामीले निर्णय सुन्न बाँकी छ। हाम्रो 50% चाहिँ आज
बाहिर त कोही जानु भएको छैन नि है,
खाली नै कुरो भइरहेछ। हेरौँ अब रिजल्ट नतिजा कस्तो आउँछ, हेर्न बाँकी नै छ। हेलो हेलो नानी, हेलो।
सबैजना
रिजल्ट आइसक्यो,
के छ? हो, अब यहाँनिर चाहिँ हामीले जम्मा
रिजल्ट आइसक्यो।
27 जनामा 15 जनालाई चाहिँ हामीले फाइनलमा लाँदैछौँ है।
वाउ, 27 जनामा
27 जनामा 15 जना फाइनल लाँदैछौँ। को को पर्नुभयो तपाईँहरू आफ्नो रिजल्ट सुन्नको लागि एकदम तयारी हुनुहुन्छ नि होइन? तयारी हुनुहुन्छ भन्नु न। ल, यहाँ चाहिँ मेरो हातमा दुईटा रिजल्ट आएको छ। ल, कल्चर भन्नेले हात उठाउनु एकपल्ट, कल्चर भन्नेले हात उठाउनु होला।
कल्चर जति हात उठाउनुहोस्।
ल, वेस्टर्न भन्नेहरूले दुई तिन हो।
के छ, कस्तो भइरहेछ भन त, कस्तो भइरहेछ?
वेस्टर्नबाट जो जो सिलेक्ट हुनुभएको छ उहाँको नामहरू भन्न चाहन्छु।
मुटु ढुकढुक भइरहेछ छैन? भइरहेछ? कतिको स्पिडमा ढुकढुक भइरहेछ? 100को स्पिडमा। प्रदीप दी
के गरौँ भनौँ,
के छ, ढुकढुक
वेस्टर्न कि कल्चर?
ढुकढुक कतिको भइरहेछ? धेरै भइरहेछ।
वेस्टर्न कल्चर कि वेस्टर्न?
रुनु आँट्यो तपाईँ।
ल यसो गरौँ, दुईटालाई
लाउनु भन्दाको एक्सपिरियन्स कस्तो भइरहेछ ल भन्नु, कस्तो लाग्यो?
हजुर,
कल्चरबाट हुनुहुन्छ
मलाई एकदम डर लागिरह, ढुकढुक ढुकढुक भइरह,
कतिको ढुकढुक भएर?
मिस्टर होइन मिस,
धेरै ढुकढुक भइरह, धेरै ढुकढुक भइरह।
को हुनुहुन्छ?
धेरै ढुकढुक छ हो र?
क्रिस्टिना राई, उहाँलाई बधाई छ।
बधाई बधाई।
उहाँलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ वेस्टर्नबाट रोशनी राउत, प्लिज मञ्चमा आइदिनु होला, रोशनी राउत।
वेस्टर्नबाट को हुनुहुन्छ? रोशनी राउत।
त्यस्तै गरी कल्चरबाट हुनुहुन्छ पासाङ तामाङ, कुनबाट हुनुहुन्छ? एउटा बन्द कोठामा नाच्दै हुनुहुन्थ्यो भने आजको दिन।
आइफोनको बाजे यहाँ छ अरे क्या। ल रिजल्ट पनि आइसक्यो, रिजल्ट घोषणा भइसक्यो, अब घर जाने बेला पनि भइसक्यो। भन्दै आजको भिडियो कस्तो बन्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। आज हाम्रो थियो बेलबारी युनिभर्स डान्सको सेमी ग्रान्ड फाइनल रहेको थियो, जसमा 27जना सहभागी हुनुहुन्थ्यो भने 27जनाबाट 15जना सिलेक्ट भएको छन् भने र 15जना चाहिँ फाइनलमा पुगेका छन्। र त्यसै गरी 42जनामा हाम्रो 27जना मात्रै उपस्थिति भएको
प्यारेन्ट्सहरू आउनुहोस् त
जानकारी आएको छ, किनभने योभन्दा अगाडि 42जना चाहिँ सिलेक्ट भएको थियो।
ल आउनुहोस् है, प्यारेन्ट्सहरू आउनुहोस् त।
सायद कतिलाई सूचना नपुगेको हुनसक्छ आजको यो राउन्डमा
आउँदै हुनुहुन्छ है सरहरू एकैछिन ल, त्यहाँ आउँदै प्यारेन्ट्सहरू पनि आउँदै हुनुहुन्छ।
ग्रान्ड सेमीको लागि थाहा नहुन सक्छ होइन। धेरै चाहिँ अनुपस्थिति, धेरै चाहिँ उपस्थिति हुनु भएन। 42मा 27जना भनेपछि करिब करिब 15जना चाहिँ उपस्थिति हुनु भएन र पनि 27जनाको छनौटमध्ये 15जनालाई सिलेक्ट गरी फाइनल राउन्डमा पुर्याएको छ भन्दै तपाईँहरूमा बिदा हुन चाहन्छु।
हुन्छ, बसिदिँदा हुन्छ।
हेर्दै रहनु होला युकेआर प्रोडक्सन। र यदि भिडियो मन पर्यो भने, यदि तपाईँलाई भिडियो मन पर्यो भने चाहिँ हजुरहरूले लाइक, कमेन्ट र साथीभाइलाई सेयर गरिदिन म अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु।
अगाडि आएर बसिदिँदा पनि हुन्छ, देखिनु भएन भने अगाडि आएर बसिदिनुहोस् न।